अब तपाईँको श्रीमतीको पेटमा बच्चा देवकुमार राईको रह्यो भने फेरि
अब त्यो अब
यो त कतिको माया गर्नुहुन्छ, एकचोटि एक चुप्पा गर्नु होइन, हेरौँ लु, होइन मलाई साह्रै होइन होइन लु गरौँ त, होइन लु लु गर्नु गर्नु, जस मलाई साह्रै मन पऱ्यो कि 5 वर्षमा एकचोटि झगडा परेको थिएन, म छक्कै परेँ यार, अचम्मै लाग्यो हौ।
होइन होइन, माया गर्छु त्यो त्यसो त नगर्नु, होइन यसो नगर्नु, होइन होइन, हो परेको छैन, हाम्रो परेको छैन,
5 वर्ष त मान्छे त हजारचोटि पो झगडा हुन्छ त, अचम्म।
हाम्रो परेको छैन, होइन होइन त्यसो होइन, त्यसो होइन, त्यसो
लु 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 त लु लु हेरौँ हेरौँ न हेरौँ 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 न हेरौँ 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 न, अनि माया गर्छु भनेको होइन।
होइन, त्यसो माया त गर्छु नि, गर्न त होइन, त्यसो नगर्नु, होइन।
लु लु नि त, खोइ त श्रीमतीले पत्याएको छैन, हाँस्दैछ। दर्शकबिन, फरार श्रीमती एक महिनामा भेटिसकेपछि खुसीले ग्वात ग्वात भए श्रीमान, जहाँ चाहिँ 20 वर्षे श्रीमतीको यति ठुलो माया र मायापछि आखिरी स्वीकार छ कि के छ। दर्शकबिन, एकदम माया गरिरहेछ। बा एक महिनामा उहाँको पेटमा बच्चा आइसकेछ कि अब कमल सरसँग सोध्नु पर्यो त्यो कुरा सबै। दर्शकबिन, फरार भएका 20 वर्षीय सोममाया तामाङ कमल श्रेष्ठले भेटिसकेपछि खुसीले ग्वात ग्वात छन् कि रिसले भ्याट भ्याट भएको छन्? दर्शकबिन, भर्खरै मात्रै भेटेको र पहिलो भिडियो अब म श्रीमानलाई एक महिना म गइसकेँ र मेरो गल्ती भयो भनेर श्रीमती भर्खरै मात्रै भेटिएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। र अब श्रीमानले के राख्छन् अथवा के स्वीकार्छन् त एक एक महिना? अब एक महिना हिँडिसकेपछि उहाँको देवेन्द्र राई हो, उहाँसँग जाने होटलबाटै, उहाँ चाहिँ ड्राइभर हो, ड्राइभरको श्रीमती चाहिँ होटलमा काम गर्दै थियो, होटलदेखि चाहिँ त्यो देवेन्द्र राई भनेर परिवर्तन नाम र उहाँको देव राई भनेर अहिले भर्खरै उहीँ सोममाया तामाङले भन्नुभएको छ। यो अचम्मैको नबुझिकन घटना भएको छ, तर 20 वर्ष मात्रै पुग्नु भएको छ दर्शकबिन। त्यस कारणले के भर्खरै मात्रै भेटेको कुरा हो है। म पहिलोचोटि अब अघि पहिलो भिडियोमा श्रीमतीसँग कुराकानी गरेको थिएँ सिङ्गल भने म कमल सरसँग जोडिन्छु। नमस्ते, हजुरको नाम, काम के गर्नुहुन्छ?
नमस्ते दाइ, कमल श्रेष्ठ। म त्यही हो, गाडीमा काम गर्छु।
गाडी काम गर्नुहुन्छ।
हजुर
तपाईँको श्रीमती भेटियो,
हजुर,
अब त्यसको नाम त तपाईँले देवेन्द्र राई भन्नुभएको थियो,
मलाई त्यही भनेको थियो पसल त्यहाँ होटलको मान्छेले, नाम के हो त्यसको भन्दाखेरि, नागरिकता नाम के छ भन्दाखेरि देवेन्द्र राई नै भनेको थियो मलाई।
त्यसको बुढी 3वटा ठडियो।
हजुर, मैले त त्यो पनि अब उनीहरूलाई भेटिसकेपछि मात्रै, उनीहरूलाई भेटिसक्यो भन्दा नि उसको मामालाई सँग कन्ट्याक्ट भयो मेरो, मामा अरे भनेर उनीहरूले भन्यो, उसले भन्यो विजय राई रहेछ। उसँग बोलिसकेपछि यस्तो हो यस्तो हो भनेर सबै मैले सुनेँ। अनि त्यहाँपछि अब निसाले मसँग कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आएपछि मलाई लिन आउनु भन्यो, म उहाँ गएँ। उहीँ गएर अब चौकी लगेर चौकीसँगै नै अब कागज बनाएर अब लिएर आएँ।
अब पहिलो भिडियो भाइरल भएछ, उहाँले देखेछ, तपाईँको कुरा चाहिँ मेरो श्रीमती फर्केर आओस् म स्वीकार्छु भनेपछि उसलाई पनि रहर लागेछ कि मेरो श्रीमानले अझै पनि माया गरेको रहेछ।
हजुर हजुर, मेरो त्यही थियो। हजुर हजुर, उसले त्यही सोच्यो होला, अब के सोच्यो उसकै ठाउँमा छ त्यो चाहिँ होइन। अब मैले चाहिँ अब म जसरी नै मैले अब गर्छु भनेको थिएँ मैले,
असाध्यै माया लाग्छ।
म त्यसको लागि हजुर लाग्छ मलाई, म त्यसको लागि उसलाई त्यो पहिलेको लागि म कुनै दबाब दिँदिनँ, मैले त्यही भनेको थिएँ, म त्यो दिँदिनँ पनि।
अनि श्रीमती, अनि यति राम्रो श्रीमती अरूले अनि उडाइदियो त नि, होटलमा किन काम गर्नु लगाएको त?
काम लाउनु भन्दा पनि अब त्यो अर्कैबाट चाहिँ काममा गएको हो खास चाहिँ,
तपाईँले आखिरी ड्राइभरले खुवाएको रहेछ त किन होटलमा राखेको? अस्ति नै मैले भनेको थिएँ, यो भिडियो भाइरल पनि भएछ,
मैले लगाएको भन्दा पनि अर्कै मान्छेले चाहिँ लगाइदिएको हो खास चाहिँ। मैले त नगरै भनेको थिएँ भन्न त, अब गर्छु गर्छु भन्यो उसले, त्यो गर्छु भनिसकेपछि अब मैले नगर भन्नु सकिनँ।
नगरे भन्नु थियो। त्यो देवेन्द्र राईको त देव राई भन्ने तपाईँको श्रीमतीले खुलायो।
नागरिकतामा चाहिँ अब मलाई चाहिँ अब जे भयो नि नागरिकतामा नाम के छ भनेर सोद्धाखेरि चाहिँ देवेन्द्र राई छ भनेर त्यहाँ होटलको साहुको छोरोले चाहिँ भन्यो। तर अब उसमा अब आइडीमा चाहिँ देव नै थियो, तर उसको नागरिकतामा नाम देवकुमार छ अरे भने अहिले चाहिँ मैले
देवकुमार राई हो?
हजुर, देवकुमार राई।
ए, अब कति अरे एक महिनासम्म डुल्नुभयो, घुमायो सँगसँगै होइन त उहाँले?
हजुर।
26-24 दिन भयो, 24 दिनमा 23 दिनमा भेटेँ मैले उनीहरूलाई, कन्ट्याक्टमा आयो।
24 दिन भयो। त्यही त नि, जे भने एक महिना त भयो नि त।
हजुर,
अब तपाईँको श्रीमती अब त्यसरी घुमाएछ, उहाँले भन्नु सेकेन्ड भर पनि छोड्दैन थियो अरे।
हेर्नुपर्छ अब, तर मलाई लाग्छ यो त रहँदैन। मसँग आएको 5 वर्ष भयो, त्यो अब के भएर भएन, अब उसकोबाट नभएको हो कि मेरोबाट नभएको हो कि त्यो अब चेक गर्ने भनेर मैले भनेको पनि छु। म हस्पिटल लान्छु मैले भनेको पनि थिएँ।
दुवैजना सँगै जानुपर्छ, दुवैजनाको रगत चेक गर्नुपर्छ।
हजुर हजुर, त्यो गर्ने मैले भनिरहेको छु।
अब तपाईँको श्रीमतीले के स्वीकार्ने हो त?
होइन, मलाई माया छ, म स्वीकार्छु, मैले त्यही हो, मैले पहिले पनि भनेको थिएँ होइन, अझै पनि मैले त्यो माया भएर नभएदेखि म खोज्दिनँ पनि थिएँ म।
किन यति धेरै माया गर्नुभएको?
अब त्यो त खोइ के भएर यस्तो माया लागेको।
यदि तपाईँको श्रीमती, अब मैले पहिले भिडियो फ्लास गरेपछि तपाईँको श्रीमतीले हेरेछ मेरो भिडियो होइन, त्यही कारणले नै त्यो सम्भव भएको हो।
उनीहरूले त हेरेको पनि थिएन अरे त्यो, उसकै आन्टीले चाहिँ लगाइदिएको रहेछ अरे फेरि उसलाई,
देखाइदियो होला नि भिडियो,
देवकै आन्टीले लगाइदिएको अरे।
ए तिमीहरूको भिडियो आएछ भनेर देखाइदियो।
भरे उसले हेऱ्यो, उसले हेर्नु खोज्दाखेरि उसलाई देखाएन अरे त्यो भिडियो, उसले मात्रै हेर्नु खोजेर उसले अनि जबरजस्ती गरेर हेरेको अरे।
उसले जबरजस्ती गरेर हेरेको।
हजुर
कसको मोबाइलदेखि हेर्नुभयो त्यो भिडियो?
देवकुमार राईकैबाट।
अनि हेरिसकेपछि के तपाईँको आँसु आयो कि हाँसो आयो देखेर?
हजुर, आँसु आयो, आँसु आयो, मन दुख्यो त्यस्तै।
मन दुख्यो?
हजुर।
मेरो श्रीमान बिचरा मलाई खोजिरहेको रहेछ भनेर हेर्नुभयो?
हजुर।
देवकुमारलाई माया लाग्छ कि अब कमल श्रेष्ठलाई माया लाग्छ? ल ठ्याक्कै भन्नुहोस् त।
कमलकै लाग्छ।
अनि कमलको लाग्छ भने किन जानुभयो त्यसरी
खै अब त्यति बेला त बुद्धि बिग्रेर होला।
दिन बिग्रेर?
हजुर।
अब यसरी फेरि जानुभयो भने त अब तपाईँको भिडियो रेकर्ड भइरहेछ होइन, अब त तपाईँले खोज्नु एकदम सजिलो हुन्छ। यदि जानुभयो भने सल्लाहले जानु बरु होइन, स्वतन्त्र रूपमा पाइन्छ होइन, त्यो खालको तरिकाले नजानु के, बिजोग पनि हुन्छ फेरि।
हजुर।
होइन, अब अहिलेसम्म जे भयो भयो, अबदेखि यसरी हिँड्दिनँ।
अब बच्चै भएन भने अब दुईजनाको चेक गरेपछि थाहा भइहाल्छ कसको कमजोरी रहेछ भनेर होइन।
हजुर। हजुर।
यदि तपाईँको दुइटैको डिममा, अब छोरी मान्छेको डिममै भन्छ, छोरा मान्छेको डिममै नै भन्छ होइन, एउटा त्यो चाहिँ अब कमजोरी एकजनामा छ भने त्यो फाल्टै कुरा हो। यदि डिममा सही छ, तपाईँको शारीरिक रूपमा सही छ भने त्यो चाहिँ के छ भने अहिले दबाई खाँदा पनि हुन्छ, बच्चा भएकै पनि छ।
हजुर।
कि यहाँ कमेन्ट पनि गर्छ होला धेरैले होइन, कति वर्ष 10 वर्ष 15 वर्ष बच्चा नभएर त पछि बच्चा भएको रेकर्ड छ, तर तपाईँहरूको सही डिममा चाहिँ हुनु पर्यो कि छैन हौ भाइ तिम्रो?
त्यो त अब खोइ
थाहा त हुन्छ नि श्रीमानको बारेमा, के छ अलिकति कमजोर छ कि जस्तो लाग्छ कि कस्तो छ
लाग्दैन।
तपाईँलाई, कस्तो लागिरहेको छ?
मलाई कुनै उ छैन, मलाई त्यस्तो छैन मलाई।
छैन भनेपछि अब छोरी मान्छेको त होइन सही त्यो डिममा अथवा त्यो चिजहरू सही भए पनि के हुन्छ भने कोहीमा नसाहरू हुन्छ, त्यसमा पनि बच्चा हुँदैन, त्यो पनि हुन्छ। तपाईँको दुइटै रगत चेक गरेपछि प्रश्न थाहा हुन्छ। फेरि सानो 15 वर्षमा बिहे गर्नुभएछ नि त, किन त्यो सानोमा बिहे गरेको?
हजुर। अब मन पराइयो, बोलियो, त्यही भएर बिहे गरियो।
कि बच्चा त पहिला उता गरेको होइन नि,
होइन, छैन त्यस्तो गरेको, नभएकै हो।
नरहेको हो। त्यो देवकुमार राईले बच्चा छैन तपाईँको श्रीमान के बस्छ भनेर लगेको हो कि अथवा म बच्चा बनाइदिन्छु भनेर लगेको हो?
बच्चा पनि छैन, अब बेदर्ताहरू पनि तिम्रो त्यो उताबाट हुँदैन, अब मसँग गयो भने अब कागज गरेरै बिहे गर्ने, अनि जाने बित्तिकै बेदर्ता गर्नुपर्छ भनेर भन्नुभयो।
अनि उसको चाहिँ 3वटा बुढी छ देवकुमार राईको, अनि कहाँदेखि हुन्छ अरे त बिहे त उसको फेरि? कि उसको बुढीहरूको बिहे त थिएन अरे?
खै त्यो त थाहा भएन। खै त्यो त थाहा भएन।
उसको बुढीसँग चाहिँ भेट भयो?
खै एउटा बुढी भन्थ्यो, अब भेट भएको थियो।
के गर्यो त, आफूलाई गाली गर्यो कि कसलाई गाली?
नै मलाई त के भनेन, मातेर आएको थियो उसको बुढी भन्थ्यो। अनि आएर अब उसलाई चाहिँ
त्यो अलिअलि मर्मत गर्यो, ठ्याक्का ठुकठुक दियो,
हजुर अब अनि फेरि उसले पनि कुट्यो, अनि दोहोरै भयो।
हानान दोहोरो हानान भयो। तिमीले चाहिँ के हेऱ्यौ?
अनि म त हेरिरहेँ, अब के गर्नु।
तिमीले त जगाटेन?
अँ, मलाई त केही गरेन।
राम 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 राम। कति देवकुमार तपाईँलाई लाने त्यो केटा छ एक महिनासम्म लाने, त्यो देवकुमार राईले जित्यो कि उसको श्रीमतीले जित्यो कुटाकुटमा?
उसले पनि हान्यो, उसले हानेपछि फेरि उसले के अरे देवले पनि हान्यो। अनि देवले हानेपछि अब देव रक्सी खाइरहेको थियो, रक्सी खाइरहेको थियो, त्यही गिलासले हान्यो। अनि फेरि उठेर आयो, बुढी पनि लास्टै मातेको थियो।
त्यो गिलास चाहिँ केमा लाग्यो?
अनि फेरि अर्कोचोटि पनि हान्दा चाहिँ यहाँ यस्तो टाउकोमा लागेर बुढीको चाहिँ टाउको फुट्यो। अनि टाउको फुटेपछि फेरि अनि अब त्यहाँ बस्ने स्थिति नै भएन।
ला
अनि त्यहाँबाट फेरि हामी अनि भाग्यौँ।
त्यहाँदेखि भाग्नुभयो? तपाईँले छुट्याउनु भयो कि भएन हानान पर्दाखेरि?
अह, मैले त केही गरिनँ, हेरिरहेँ।
तिमीलाई त कुटेन सौताले?
हजुर।
होइन सौता राम्रो परेछ नत्र नै भुत्ल्याउँथ्यो होला होइन?
हजुर।
ल ठ्याक्कै भन्नुहोस्, तपाईँले यदि माया उसलाई गरेकै हो त अब सत्य हो, अब यस्तो कार्य दोहोरिँदैन?
हजुर हो, सत्य हो। अँ, अब दोहोरिँदैन।
तपाईँको श्रीमतीले भनेको छ माया गरेकै भनेको छ है त।
हजुर। अब उसले भनेकै छ, मैले अब सुरुमा नसोधेको होइन, सोधेकै हो, तिमीलाई के छ भनेर मैले सबै सोधेँ।
माया
वहीँ सोद्धा पनि अब सबैको छेउमा, मैले पुलिसको छेउमा पनि सोधेको हो, सबै समाज पनि थियो, मैले पुलिस लिएरै गएको हो। यति मसँग जानु मन छ भने जानु मन छ भन, छैन भने छैन भन। मैले त्यो भन्दाखेरि म जान्छु भनेर, तपाईँसँग जान्छु भनेर भन्यो। उहीसँग बस्नु मन छ भने उहीसँग बस भन्दाखेरि उसँग योसँग म बस्दिनँ भनेर उसले भन्यो, त्यहाँ पनि भनेकै छ। अब यस्तो हरकत गर्दिनँ भनेर धेरैचोटि पनि भनेको छ।
फेरि कर्काप छैन नि, फेरि तपाईँ गइसकेको मान्छे उहाँले माया गरेर ल्याएको फेरि किन ल्याइस् भनेर तपाईँले भन्नु पाउनुहुन्न नि कि भन्नुहुन्छ?
नै भन्दिनँ।
फेरि यो भिडियो रेकर्ड छ, फेरि तपाईँले पछि म गइसकेको मान्छे ल्याइस् भन्नु मिल्दैन है।
हजुर हजुर
तपाईँले पनि फेरि गएको मान्छे हो, देव राईसँग एक महिनासँग मस्ती गरिस् अनि अब भनेर फेरि पछि गाली गर्नुहुन्छ है हुन्न?
त्यो गर्ने भएदेखि त योसँग गएको भन्ने भएदेखि त म खोज्दै खोज्दिनँ थिएँ
अलि यता आउनु त बहिनी, हो त्यहाँ आउनु। यदि होइन तपाईँको श्रीमानले तपाईँलाई अब म त गएको थिइस् भनेर भन्यो भने मसँग आउनु ल, किनभने यो भिडियो रेकर्ड हुन्छ नि त, रेकर्ड छ नि त यो भिडियो होइन।
सबैभन्दा।
हजुर
तपाईँलाई अब टर्चर गऱ्यो भने टर्चर गर्छ कि गर्दैन श्रीमतीलाई?
मैले गरेको पनि छुइनँ, म गर्दिनँ पनि। गर्ने भएदेखि म खोज्दै खोज्दिनँ थिएँ त, मैले त्यही भने त।
त्यो गर्नु भएन है, किनभने भर्खर 20 वर्षको मात्रै छ, अपरिपक्व व्यवहारमा है।
हजुर हजुर हजुर
मान्छेको जिन्दगीमा कस्तो कस्तो घटना छ तर लुकेको छ, त्यो चाहिँ अब देखाउनै पर्ने कसरी भयो भने हराएको मान्छे अब पहिलो खोजेको थियौँ, भिडियो भाइरल भएको थियो, अनि अब उहाँहरूको के छ पछि भनेर पनि हामीले देखाउनु पर्ने हुन्छ।
हजुर
मान्छे कस्तो कस्तो घटना घटेर पनि मान्छेमा चाहिँ मिलेकै छ अहिलेसम्म, हो कि भन्नु त?
हजुर हजुर।
हो कि भन्नु?
हजुर हो।
माइती कहाँ हो?
भोजपुर।
तामाङ अरे, उहाँ चाहिँ श्रेष्ठ।
हजुर हजुर।
कसरी बिहे भयो त हौ यस्तो सानो उमेरमा हौ?
खै अब फोनबाट।
फोनबाटै ल भयो।
हजुर हजुर, बोल्दै गयो, अब माया भयो।
अनि होटलमा चाहिँ कसलाई तपाईँले लगेर काममा हुलाइदियो भन्नु त?
होटलमा त्यहाँ हामी कोठा बस्ने सँगै अर्को कोठा बस्ने आन्टी हुनुहुन्थ्यो। अनि उहाँले खासमा उहाँले गर्न खोज्नु भयो होला, अनि नत्र म एउटा बहिनी ल्याइदिन्छु भनेर कुरा गर्नुभएछ होटलमा। अनि कुरा गर्नु भइसकेपछि अब म गर्छु नि त आन्टी, अब म पनि घरमा यत्तिकै अब के बस्नु, अब त्यता अलिकति काम गऱ्यो भने पनि अलिअलि पैसा हुन्छ भनेर।
कति दिन थियो होटलमा?
10,000
कति महिना गर्नुभयो?
एक महिना।
एक महिनामा देव राईले माया बसायो तिमीलाई हो? के भन्यो सुरुमा, के भन्यो फकायो भन त,
हजुर त्यही हो, अब अघि नै भने अब उसँग बस्दा अब बच्चा हुँदैन, बेदर्दहरू पनि हुँदैन, मसँग हिँड, कागज गरेर बिहे गर्नुपर्छ, हामी गएपछि बेदर्ता पनि गरिदिन्छु भनेर भन्यो।
के भन्यो?
अनि त्यही भएर।
ठ्याक्कै एक महिनामा कति दिन पछि अब बहिनीलाई आँखा लगायो त्यो देव राईले? कति दिन त्यो होटलमा काम गर्नु, अब सँगै उनी त्यही होटलमा काम गरेको होला, कति थियो उसको स्यालेरी चाहिँ?
हजुर उसको सेलरी त यति हो भन्ने नै मलाई खासै थाहा भएन। कति
कति दिनमा चाहिँ त्यो होटलमा काम गरेको कति दिनमा चाहिँ फकायो त उसले?
त्यो होटलमा काम गरेको त्यस्तै 5-6 दिन पछाडि होला।
6 दिन पछाडि।
हजुर
अनि श्रीमानले भेट्न आउँथ्यो कि आउँदैन थियो
आउनुहुन्थ्यो,
त्यतिखेर? श्रीमानसँगै बस्नु सुत्नुहुन्थ्यो कि अथवा होटलमा फाल्टै बस्नुहुन्थ्यो?
श्रीमानसँगै बस्थेँ।
अनि श्रीमानसँगै बसेपछि अर्कोसँग त्यसै फकाउँदैछ भनेर सुनाउनु पर्दैन श्रीमानलाई?
त्यसरी सुनाउने बुद्धि नै आएन त्यति बेला।
हेर त त्यो बुद्धिले गर्दाखेरि अहिले हेर चाहिँ अब त्यो देव राईले लगेर पर घुमायो फिरायो होइन, श्रीमानले कति चाहिँ तकलिफ भयो। सायद तपाईँको श्रीमती फर्केर नआएको भए तपाईँ कहाँसम्म के मनमा के थियो तपाईँको सोचहरू?
होइन, खोज्न चाहिँ खोज्थेँ, अब फर्केर आएन भने मैले के चाहिँ गर्नु त, मेरो त्यही नै थियो अब। तर मलाई लाग्थ्यो आउँछ नै भन्ने थियो मलाई।
कसरी?
उसले अब माया, उसले नि माया गरेकै थियो गर्न चाहिँ। अब ऊ पनि कुनै अब करकापमा पऱ्यो कि अब ललाइ फकाइमा पऱ्यो भन्ने मलाई थियो।
त्यो त भिडियो भन्नुभएको थियो,
अहिलेसम्म त तर म पनि भएको थिएन, ऊ र मेरो भएको थिएन।
झगडै भएको थिएन होइन? 5 वर्षमा झगडै भएको थिएन?
त्यस्तो
एकचोटि पनि ल्यापट हानान भएको थिएन
मैले एकै झापड हानेको छुइनँ उसलाई।
अहिलेसम्म हो।
हो? अरे यति धेरै माया गरे श्रीमानलाई छोड्नुभयो। लु त कतिको माया गर्नुहुन्छ एकचोटि एक चुप्पा गर्नु होइन, हेरौँ लु। होइन मलाई साह्रै होइन होइन लु गरौँ त होइन, त्यति धेरै माया गरेछौ, आउनु न, के भएको माया गर्दैन के हो तपाईँको श्रीमानले?
होइन होइन, माया गर्छु त्यो।
गर्नुहुन्छ गर्नुहुन्छ।
गर्नुहुन्छ?
हजुर अब यहाँभन्दा अगाडि जति गल्ती गरेँ गरिहालेँ, अब यहाँभन्दा उता यस्तो गल्तीहरू दोहोरिने छैन। अब मलाई अब एकचोटिलाई माफ गरिदिनु भन्न चाहन्छु।
अब सँगै जिउने सँगै मर्ने होला नि, के कसो भन्नु त?
हजुर।
ठिकै हो। अब उसले अब सरी भनेर अब पहिले पनि अब फोनमा पनि अब जब त कन्ट्याक्टमा आयो त्यहाँपछि उसले भन्यो मैले गल्ती गरेँ, अब यस्तो गल्ती गर्दिनँ, अब आइन्दा यस्तो गल्ती म गर्दै गर्दिनँ भनेर भन्यो, मलाई लिनु आउनु भन्यो। मैले त्यो भनेपछि मैले अब 23 गते उसले भन्यो, म 24 गते लिनु गएँ, वहीँ गएँ, मलाई यस्तो ठाउँमा लिनु आउनु भन्यो, मलाई लोकेसन पनि उसले रेकर्ड गर्नु भनेर मलाई भनिरहेको थियो, मैले रेकर्ड पनि गरेँ। उसले फोन गर्ने बित्तिकै उसले मलाई के भन्यो भने फोनमा त्यहाँ अर्को फोनमा रेकर्ड गर्नु भन्यो, मैले त्यो गरेर मैले म र काका गएर लिएर आएँ भने।
ए ल, तपाईँ दुवैजनालाई होइन फेरि पनि नयाँ जिन्दगीको शुभकामना छ। किनभने मान्छेले बारम्बार गल्ती गर्नु हुँदैन, गल्ती मान्छेबाटै हुन्छ। तर गल्ती स्वीकार तपाईँको श्रीमती सोमाया तामाङले स्वीकारिसकेपछि, अब तपाईँ कमल श्रेष्ठ श्रीमानले पनि स्वीकार गरिसकेपछि मान्छेबाटै गल्ती हुन्छ, स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो है। मान्छेले यहाँ नाना थरी भन्नुभन्दा नि श्रीमान श्रीमती मिलेकै राम्रो हुन्छ छुटेको भन्दा पनि होइन। अब मान्छे एक दिन त मरिन्छ नि, बाँच्ने को छ?
हजुर।
महाराजा त्यत्रो सम्पत्तिवाला राजा महाराजा त मरे, तपाईँ हामी हो सामान्य भुइँ मान्छे हो होइन, चाहिँ बाँचुन्जेल मिलेर बस्नु भनेर मेरो चाहिँ शुभकामना छ है ल।
हजुर हस्।
दर्शकबिन, अन्ततः श्रीमान र श्रीमतीको मिलन यसरी भयो, जहाँ श्रीमती एक महिनादेखि फरार भए पनि श्रीमानले यति माया गर्यो र श्रीमतीले यति माया गर्यो, जहाँ उहाँको जिन्दगीको सुस्वास्थ्य र दीर्घकालीन र उहाँको सबै चाहिँ हाँकेको ताकेको पुरा होस् र सधैँ अब यस्तै मिलन भइरहोस्, हाँसी खुसी भइरहोस्। तपाईँले कमेन्ट गर्नुहोला कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ।